अब सुरु गरौँ। क्वेसन छैन के फिडब्याक क्वेसन भएन।
त्यो फिडब्याक चाहिँ भोलि गरौँला सर, त्यो चाहिँ म
भएपछि त म आजै गरिदिन्छु कि छैन क्वेसन।
हजुर हो।
अब यता हेर्नुहोस् है। अब कोशीमा त त्यो आइक्यू पनि थिएन होला। अब सुदूरपश्चिमतिर 18 गते कति गते छ यो टिएससी प्लस लाइसेन्सलाई। ल अब यता हेर्नुहोस्। अब आजबाट हामी न्युमेरिकल सुरु गर्छौँ। अस्ति अस्ति हामीले भर्बल गऱ्यौँ न्युमेरिकल। न्युमेरिकलमा हामी सबभन्दा पहिला सिरिजबाट जान्छौँ। यो प्रायः धेरै सोधिन पर्छ सिरिज। यो सिरिजमा मुख्यतया एउटा अल्फाबेटको त हामीले गरिसक्यौँ, त्यो अल्फाबेट गरिसक्यौँ। यसमा एउटा number series, logical series अनि लजिकल प्याटर्न सिरिज, अर्को पिक्चर सिरिज। यो सिरिजभित्र हामीले भर्बलमा गर्नुपर्ने त लेटर र वर्ड सिरिजहरू हामीले गरिसक्यौँ। हामीले भर्बलका सिरिजमा गर्नुपर्ने त्यो यति टर्म पत्ता लगाउनु पर्ने त्यो टाइपको हामीले यहाँ गरिसक्यौँ। आज हामीले गर्ने भनेको नम्बर सिरिज, लजिकल सिरिज र पिक्चर सिरिज। यसबाट जहिले एउटा क्वेसन यो प्रासमा पनि, यो प्रासमा त बिनीमा त कन्फर्म आइहाल्छ। यो टिएससी र लाइसेन्समा पनि एउटा क्वेसन आउँछ नै, एउटा क्वेसन कन्फर्मै आउँछ है। यसबाट अहिलेसम्म टुटेकै छैन, कुनै पनि इक्जाममा नटुटेको क्वेसन भनेको चाहिँ यो सिरिजबाट छ। अब हेर्नु पर्यो, यो नम्बर सिरिजबाटै जाउँ। नम्बर दिन्छ उसले, नम्बर दिए आधारमा तपाईँले सिरिज हिट गर्नु पर्यो। एकमा तपाईँले यो सिरिजका लागि बुझ्नुपर्ने यसका नियमहरू चाहिँ के हो भने, नियम 1 देखि 20 सम्मको गुणान जान्नु पर्यो। 1 देखि 20 सम्मको गुणान जान्नु पर्यो। 1 देखि 20 सम्मको गुणान, 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर, 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर नम्बर, सङ्ख्याको स्क्वायर नम्बर, 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर नम्बर। 3मा 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर नम्बर, 1 देखि 15 सम्मका सङ्ख्याको क्युब नम्बर, 1 देखि 15 सम्मका सङ्ख्याको क्युब नम्बर। 4मा 100 भन्दा साना प्राइम नम्बर, यो प्राइम नम्बर भनेको चाहिँ रुट सङ्ख्या, रुट सङ्ख्या। अब 5 यो जोड घटाउ गुणन भागको नियम, जोड घटाउ गुणन भागको नियम, जोड घटाउ गुणन भागको नियम। तपाईँहरूले यति चाहिँ बुझ्नु पर्यो, तपाईँहरूले यति अनिवार्य बुझ्नु पर्यो। अनि क्यालकुलेसन छिटो, जोड घटाउ गुणन भागको क्यालकुलेसन छिटो, क्यालकुलेसन छिटो गर्नु हो। यसको विशेषता अर्काले भन्दा ज्यादै सजिलो, आफूले गर्दा नहो। अब यहाँ हेर्नुहोस् है, अरूकाले भन्दा ज्यादै सजिलो, अरूले भन्दा ज्यादै सजिलो, आफूले गर्दा नआउने। फेरि म एकचोटि भन्छु है, सुन्नुहोस्। 1देखि 20सम्मको गुणन जान्नु पर्यो, 1देखि 30सम्मको सङ्ख्याको स्क्वायर जान्नु पर्यो, 1देखि 15सम्मको सङ्ख्याको क्युब जान्नु पर्यो। जस्तो तपाईँलाई मैले के भन्न खोजेँ भने यो तपाईँले 484 देख्नुभयो भने सर यो त 22को स्क्वायर हो भन्न सक्नु पर्यो कि। अब मैले तपाईँलाई 23को स्क्वायर भन्ने भने 529 भन्नु पर्यो। अब यति नियम बुझ्नु पर्यो। अब यहाँ जहाँ जहाँ कसरी क्वेसन सोध्छ, कसरी गर्ने, अब म त्यहाँ सिकाउँछु। यति चाहिँ यसको यति नियम बुझेपछि सबै आउँछ। अब सिरिज हेर्नुहोस् है। ल हेर्नुहोस् है, यो 1 3 7 13 21 what 43 छ। अब तपाईँले सिरिज फाइन्ड आउट गर्दा, यिनीहरूको सिरिज फाइन्ड आउट गर्दा यसको र यसको डिफ्रेन्ट, यसको र यसको डिफ्रेन्ट 2 4 6 8 10 12 इन्टरभल जानु पर्यो। अनि यो अधिकांश सिरिजहरू यो लजिकबाट हिट हुन्छ, अधिकांश, सबै चाहिँ हुन्छन् भन्ने हुँदैन। 2 1 दुना 2, 3 चौको के अरे 1 र 2 जोड्दा 3, 3 र 4 जोड्दा 7, 7 र 6 जोड्दा 13, 13 र 8 जोड्दा 21, 21 र 10 जोड्दा 31, अब 31 र 12 जोड्दा 43, आन्सर 31। अब यहाँ कन्फ्युजन के भयो भन्नुहोस् त, यसमा तपाईँहरूलाई कन्फ्युजन के भयो? अब म यहाँ दिन्छु गर्ने, अब मैले यहाँ दिन्छु, नआएको सिकाउँछु पनि गर्नुभयो। ल गर्नुहोस् है। अब यो 1 र 2 जोड्दा 3, 2 4 6 8 10 12 जोड नम्बरको डिफ्रेन्ट रहेछ। अनि यहाँ 1 र 2 जोड्दा 3 र 4 जोड्दा 7, 6 13, 8ले 21, 10ले 31 र 12ले 43। अब लेख्नुहोस् है। ल -5। यो ट्राई गर्नुहोस् एकचोटि। अब यता हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब यहाँ 26बाट 24 भने -2, 24बाट 21 भने -3, यहाँ -4, यहाँ -5, अब -6को पालो हो। आन्सर 6 भयो। तपाईँले त्यहाँ राम्रो गर्नुभयो, एक नम्बरको बहुत राम्रो गर्नुभयो। अब दुई नम्बर पनि तपाईँले प्रायः धेरै राम्रो गर्नुभयो। यो यहाँभन्दा 2 घटो, 3 घटो, 4 घटो, 5 घटो, 6 घट्ने पालो सिरिज। अब दोस्रोमा हेर्नुहोस् है, 105बाट 85 भने कतिले घटो भन्दा 20ले घटो, यो 25ले घटो, यो 30ले घटो, यो 35ले घटो। 30बाट 35 घट्दा, 30मा 35 घट्दा 5 हुन्छ, माइनस चिन्ह बढी छ माइनस। यो 30बाट 35 घट्दा -5। अब -5 -40 घट्दा, -40 घट्दा -45, माइनस माइनस त जोडिन्छ, जोड्दाखेरि चिन्ह चाहिँ माइनसै हुन्छ, घट्नु त घट्नु त घटेकै हो, तर यो माइनस ठुलो आउनु भने सानो चाहिँ आउँछ, घटे आउँछ। -40, अब -45, अब -90मा अब पालो -50को, -50को पालो छ। त्यसो भए -90मा -50 गर्दा -140 आइन्छ, -140 यो बीको आइन्छ। यो -20, यो सानसानो अङ्क हुँदै आइछ भनेपछि घटेको हो। योभन्दा -20 हो, -25 हो, -30 हो, -35 हो, -40 हो, यसरी।
यसमा अब कुनै डाउट छ भने भन्नुहोस् है, फेरि पछि बुझिनँ भन्ने होइन, अहिले क्लियर हो, यो क्लियर छ। अब अर्को, अब यहाँ हेर्नु त, यो डबल सिरिज छ, यहाँभन्दा यहाँ 5 घट्या छ। ठुलो सानो छासमिस आयो भने डबल सिरिज भनेर बुझ्नु। ठुलो अङ्क र सानो अङ्क ऱ्यान्डमली आउन थाल्यो भने डबल सिरिज। 5 घटेको, यहाँ र यहाँ 10 घटेको, ए यहाँ मिस्टेक भयो, यहाँ 40 हुनुभयो नि, यहाँ एउटा छोडेको, यो 40 हुँदै आउनुपर्छ यो 40 अनि यो 35 अनि यो 30 अनि यो वाट हो नि त, ठिक छ। अब त्यो त अर्कोले पनि निक्लिन्छ, यसमा त सही एन्सर निस्किन्छ, तर हुनुपर्ने चाहिँ यहाँ 5ले घट्यो, फेरि यहाँ 5ले घट्यो, 5 5ले घटेको। अब यहाँ चाहिँ 5 5ले बढ्दै गयो, योभन्दा यो 5ले बढ्यो, यहाँभन्दा यो 5ले बढ्यो, योभन्दा यो 5ले बढ्यो। अब 5ले बढ्दा 21 र 5ले 26 हुन्छ, आन्सर 26। यसमा 5 5 5 हुँदै आयो। अब यो क्लियर छ, यहाँभन्दा यहाँ 5 बढ्यो, फेरि घट्यो, यो 5 घट्यो, 5 घट्यो, 5। अब वाट भनेपछि 25 हुन्छ। अब 5 घटेर 25 हुन्थ्यो, एउटामा 5 घटेको, यो रातोमा चाहिँ 5 घटे, अर्कोमा 5 जोडिएको छ। ल अब अर्को तल्लो हेर्नुहोस्, 4 नम्बरको हेर्नुहोस् है। ए 6 11 21 30 56 वाट, यसमा र यसमा 5 अन्तर, यहाँ 10 अन्तर, यहाँ 36 हुनु पर्यो, यो 36 हुनु पर्यो, यहाँ यो 15 अन्तर हुन्थ्यो, अनि यहाँ 20 अन्तर हुन्थ्यो, अनि यहाँ 25 अन्तर हुँदाखेरि 81 हुन्थ्यो। 5 10 15 20 25। अब 1 को स्क्वायर 1 को क्युब, 2 को स्क्वायर 2 को क्युब, 3 को स्क्वायर 3 को क्युब, 4 को स्क्वायर 4 को क्युब, 64। 1 1 1, 4 दुना 8, 3 3 9 3 27, 16 चौको 64 गरे पनि हुन्छ। आन्सर यसरी 64, आन्सर 64। तपाईँले धेरै राम्रो गर्नु, यो ठिक छ। अब यो त नर्मल टाइपका भयो, अब अलिकति थोरै एडभान्स टाइपका, यो त सिम्पल टाइपका भए, अब एडभान्स टाइपका गर्नुहोस् है। अब एडभान्स लेभलका, एडभान्स लेभलको सिरिज यहाँ हेर्नुहोस् है। अब एडभान्स लेभलको सिरिज ल यति गर्नुहोस् त। ल यी एडभान्स लेभलका यहाँ गर्नु पर्यो। यो ट्राई गर्नु त, नआए म सिकाउँछु। अब यहाँ हेर्नुहोस् है, के के त मिलाउनु हो। अब यहाँ वान बाई वान म भन्दै जान्छु, तपाईँले हेर्नु पर्यो। अब यहाँ एक नम्बरदेखि हेर्नुहोस् है, कतिवटा मिल्यो कतिवटा मिलेन थाहा भइहाल्छ। एक नम्बरबाट हेर्नु पर्यो। पाँचबाट यो 5, 3 दुना 6मा 1 घट्दा 5, यो गुणान गरेर जोड्नु घटाउनु पर्यो। यो एकदम एडभान्स लेभलको सिरिजमा यो ख्याल गर्नु। 3 दुना 6मा 1 घट्दा 5, 5 दुना 10मा 2 घट्दा 8, 8 दुना 16मा 3 घट्दा 13, 13 दुना 26मा 4 घट्यो भने 26मा 13 दुना 26मा 4 घट्यो भने 22। अब कति हुन्छ ल भन्नु त? अब पालो कतिको? पालो 22 दुना 44, 22 दुना 44 माइनस 5 भनेपछि 39 आउँछ। 3 दुना 6मा 1 घट्दा 5, 5 दुना 10मा 2 घट्दा 8, 8 दुना 16मा 3 घट्दा 13। अहिले चाहिँ हेरियो 1 2 3 4 5 यस्तो घट्ने मात्रै हुन्थ्यो अहिले गरेमा चाहिँ। अब चाहिँ गुणान गरेर जोड्ने घटाउने सबैभन्दा धेरै सोध्ने सिरिजको प्याटर्न यो हो। अब यो जानेपछि यो पनि सेम प्याटर्नमा छ, यसलाई हिट गर्नुहोस् त। अहिले यसलाई 2ले गुणा गरे जस्तो यसलाई अरू कुनै अङ्कले गुणा गर्नुपर्ने छ, एकचोटि गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यो क्लियर छ। अब तल्लोमा अब यसलाई पनि सेम तरिकाले ए 4बाट 10, 4बाट 10, 4 तिया 12मा 2 घट्दा 10, 10 तिया 30मा 2 घट्दा 28, 28 तिया 84मा 2 घट्दा 82। अब 82 तिया हेर्नुहोस् है, 82 तिया ए 82 इन्टु तिया माइनस 2 गर्दा 82 तिया यो 244। ल ऐनामा चाहिँ हामीलाई यहाँ 1 2 3 4 घटाएको थियो, अहिले चाहिँ 2 2 घटाइदियो। 4 तिया 12मा 2 गर्दा 10, 10 तिया 30मा 2 गर्दा 28, 28 तिया 84मा 2 गर्दा 82, 82 तिया माइनस 2 गर्दा 244। यहाँ केही डाउट छ त? केही डाउट छैन। अब अर्को हेर्नुहोस्, अब यो अर्को सबभन्दा झुक्याउने चाहिँ यो पनि हो। सबै बिजोड सङ्ख्या हेर्नुहोस् है, 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, 21, 23, 25, यी एकदेखिका बिजोड सङ्ख्या 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, 21, 23, 25 सबै बिजोड सङ्ख्या हो। अनि यसले के गरेछ भने यहाँ ती तिनवटालाई यहाँ सिरिज बनाएर हेर्नुहोस्, यो तिनवटालाई सिरिज बनाएर यहाँ 135 लेखेछ, यो तिनवटालाई सिरिज बनाएर यहाँ 791 लेखेछ, फेरि यहाँका तिनवटालाई सिरिज बनाएर यहाँ 113 लेखेछ, फेरि यहाँका तिनवटालाई सिरिज बनाएर यहाँ 151 लेखेछ, फेरि यहाँबाट तिनवटालाई सिरिज बनाएर यहाँ 719 लेखेछ। अब आन्सर के हुन्छ ल भन्नुहोस् त, अब आन्सर के हुन्छ? आन्सर 212 हुन्छ। अब यहाँका तिनवटालाई लिएर सिरिज पार्नु पर्यो, 212 आन्सर। अब यसो हेर्दा त सबै बिजोडै बिजोड छ, अब बिजोडै हुने हो कि पनि भन्ने लाग्छ, त्यस्तो होइन। अब यो न यहाँ हेर्नु त, यस्तो नबुझ्ने भन्ने हुन्छ नि। 1 3 5, पहिला बिजोड सङ्ख्या थाहा छ कि छैन? बिजोड सङ्ख्या 1 3 5, यी बिजोड सङ्ख्या हुन्। 1 3 5 7 9 11 यस्ता बिजोड सङ्ख्या। यो तिनवटालाई सिरिज बनाएपछि 135 भयो फेरि। अनि यहाँका तिनवटालाई सिरिज बनाएपछि 791 यसरी भयो। त्यहाँ यी क्लियर लेखाएर यहाँ ताने हेर्दा अड नम्बरको ती तिनवटालाई ग्रुप बनाएको त्यति मात्रै हो कि। अब तल्लो हेर्नुहोस्, तल्लो हेर्नुहोस्, 1 5 14 30 55 वाट भनेको छ। यसको अन्तर कति? 1 र 5 को अन्तर 4, 5 र 14 को अन्तर 9, 14 र 30 को अन्तर चाहिँ 16, 25। अब 36 को पालो, यो square number square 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 number difference छ। अब 36 को पालो, अब 36 को पालो भएपछि 1 र 4 ले 5, 5 र 9 ले 14, 14 र 16 ले 30, 30 र 25 ले 36, यो के अरे 30 र 25 ले 55 र 36 ले 91 आइन्छ। अनि यहाँ 49 को पालो हुन्छ। अब यहाँ हेर्नुहोस् है, तल्लो तल्लो 2बाट यो 10 आयो, 2 पञ्चे 10, 2 पञ्चे 10, 10 चौको 40, 2 पञ्चे 10, कहिलेकाहीँ ब्याकबाट आउनु पर्ने हुन्छ। 2 पञ्चे 10, 10 चौको 40, 40 तिया 120, 120 दुना 240, 240 एकाना 240, 2 पञ्चे 10, 10 चौको 40, 40 तिया 120 दुना 240। ल आइन्छ 240। 2 पञ्चे 10 चौको 40 तिया 120 दुना 240, एकाना 240। अब अर्को ए 240 हुनु पर्यो, यहाँ 240, दुई चाहिँ छोडेर, दुई चाहिँ छोडेर, ल 240। अब लजिकल प्याटर्न सिरिज। अब दोस्रोमा लजिकल सिरिज, यो त नम्बर सिरिजको एडभान्स र मिडियम लेभलको भयो। अब दुई नम्बरको चाहिँ लजिकल सिरिज, यहाँ दुई टाइपको हुन्छ। एउटा लजिकल सिरिज, एउटा चाहिँ अल्फाबेट दिएर लजिक हिट गर्नुपर्ने हुन्छ, एउटा चाहिँ प्याटर्नमा। यो चाहिँ लजिकल मात्रैमा चाहिँ यस्तो हुन्छ, ओटिटी। अस्ति जस्तो अल्फाबेटबाट मान राख्नु नि हुँदैन यो। एफएफएसएसई what, यसरी लजिकमा जान्छ। भनेपछि अस्ति जस्तो तपाईँले यहाँ ओको मान 15 राखेर भएन, यहाँ एउटै अल्फाबेट दोहोरियो, यहाँ दुईवटा आउनु थाल्यो, यहाँ एउटा, यस्तो छासमिस भयो भने चाँडामा बुझ्नु पर्यो। अब यहाँ दिन्छ तपाईँलाई ओटिएनई दियो भनेपछि ओ भनेको 1, ONE 1, T भनेको TWO 2, T भनेको THREE 3, F भनेको 4, 5, 6, 7, 8, पालो 9 को एन, 9 को पालो एन। ल ओ भनेको 1, ONE 1, T भनेको 2, TWO 2, THRE 3, FOUR 4, FIV 5, SIX 6, SEVN 7, EIGHT 8, NINE 9, N 9 sir. यो चाहिँ तपाईँले के के बुझ्नु पर्यो भने एउटा counting, first letter of counting number, counting नम्बरका first letter, counting नम्बरको फर्स्ट लेटर एउटा तपाईँले बुझ्नुपर्ने, काउन्टिङ नम्बरको फर्स्ट लेटर एउटा, काउन्टिङ नम्बरको फर्स्ट लेटर, अनि डेजको फर्स्ट लेटर, अनि मन्थको फर्स्ट लेटर, अनि तासको प्ले कार्डको फर्स्ट लेटर, अनि नेम अफ प्लानेटको फर्स्ट लेटर, प्लानेटको फर्स्ट लेटर। यो यिनीहरूका चाहिँ फर्स्ट लेटर जान्नु पर्यो। यो काउन्टिङ नम्बरको 1 2 3 4 5 6 7 8, अनि यो चाहिँ रोमन लेटरको, रोमन अल्फाबेट, रोमन लेटर, यति पनि बुझ्नु पर्यो। काउन्टिङ नम्बरको नि हुनसक्छ, डेजको नि हुनसक्छ, मन्थको नि हुनसक्छ, प्ले कार्डको नि हुनसक्छ, प्लानेटको पनि हुनसक्छ, रोमन लेटर, यति चाहिँ तपाईँले बुझ्नु पर्यो। अब म एउटा दुइटा यहाँ दिन्छु यिनीहरूलाई नि। अब म यहाँ दिन्छु, नआए म सिकाउँछु, यहीँ गर्नु। गर्नुहोस् है।
यो चाँडै गरौँ त। तपाईँले एकदम राम्रो गर्नुभयो है, एकदमै राम्रो गर्नुभयो। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday तपाईँले एकदम ठिक गर्नुभयो, यो राम्रो हो। यो May, June, July, August, September, October, November and December, यो पनि राम्रो गर्नु। अनि यो रोमन लेटरमा यो दुइटा त मन्थ र डेमा भयो, यो क्लियर छ, तपाईँले राम्रो गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, यो आई भनेको यो रोमन लेटरमा आई भने एक, अरू त रोमन लेटरै हुँदैन। यो 5लाई भी भन्छ आई रोमनमा, आई अनि आइआई आइआइआई आइभी भी भने जस्तो यो रोमन लेटरमा ए आउने यो भी। अनि यो 10लाई यक्स, यो 50लाई यल, 100लाई सी, 500लाई डी, 1000लाई यम भनेपछि यो चाहिँ जहिले पनि सी हुन्छ। यति मात्रै हो, यी 7वटा मात्रै अल्फाबेट रोमनमा हुन्छ। यो तपाईँले राम्रो गर्नुभयो। तल्लो पनि, तल्लो चाहिँ के हुन्छ भन्नुहोस् त? तल्लो एटिटिएफएफएसएसइएन what यस्तै। ए भने एस, एक्का भन्दैन कि तासमा, एक्कालाई एस भन्छ। जस्तो यो तास हो, यस्तो हुन्छ यो एक्का, एक्का एस भन्छ। अनि दुवा, तिर्की, चौका, पन्जा, छक्का, सत्ता, अठा, नर, दर, 10सम्म, दसैँ नम्बर 10सम्म यस्तो 10 नम्बर हुन्छ। अनि ज्याक हुन्छ, अनि क्विन हुन्छ, रानी मिसी भन्छ, अनि बादशाह भने किङ। तासमा 13 पत्ती हुन्छ, यस्तो हुन्छ। एक्का, दुवा, तिर्की, चौका, पन्जा, छक्का, सत्ता, अठा, नर, दर, गुलाम, मिसी, बादशाह हुन्छ। आन्सर क्यू।
यो क्लियर छ ल। अब logical pattern series, logical pattern series. हेर्नुहोस् है, लजिकल प्याटर्न सिरिज। अब ल हेर्नुहोस् है, अब यहाँ यो लजिकल प्याटर्न सिरिज चाहिँ लजिकल हो, तर यहाँ चाहिँ सिरिजबाट जाने हो भने यस्तो ऱ्यान्डमली आउँछ। तपाईँले यो कतिवटा दुई छ, यो दुई, यो दुई कतिवटा छ भन्दा एउटा छ, यो दुई चाहिँ एउटा छ, यो दुई एउटा छ, त्यही भएर यो बन्यो। अब यहाँ र दुई र एक चाहिँ यहाँ एक र दुई छ, यहाँ र एक दुई छ, यहाँ एक छ, यो दुई छ, यो एक चाहिँ यो हो, यो दुई चाहिँ यो हो। अब कति कतिवटा छ त? यो एक पनि एउटा छ, यो दुई पनि एउटा छ, यो बन्यो एक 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 दुई यो बन्यो। अब यसमा दुईटा आइटम छ, एउटा एक छ, एउटा चाहिँ दुई छ, यहाँ एक छ एउटा, एउटा चाहिँ यो दुई छ। भनेपछि एक कतिवटा छ त? एक एउटा दुईटा तिनवटा छ, एक तिनवटा छ, एक तिनवटा छ, दुई चाहिँ एकवटा छ, यो बन्यो। अब यहाँ एउटा तिन, एउटा तिन, एउटा एक, एउटा दुई, एउटा तिन, एउटा एक, एउटा दुई भनेपछि अब यहाँ हेर्नुहोस् है कतिवटा छ त? यो तिन कतिवटा छ भन्दा एउटा छ, यो एक चाहिँ कतिवटा छ भन्दा दुईटा छन्, यो दुई चाहिँ कतिवटा छ भन्दा एउटा छ। आन्सर यो भयो। ल अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। यो सिकिसकेर चाहिँ झन् सजिलो भयो। ल अब यहाँ हेर्नुहोस् है, यो त अस्ति नै सिक्यो भन्नुभयो, झन् सजिलो भयो। यो सिकिसक्यो। अब यो म फेरि भन्छु तपाईँहरूलाई, यहाँ एउटा दुई छ, एउटा दुई छ, एउटा एक छ, एउटा दुई छ, तिनवटा एक छन्, एउटा दुई छ, एउटा तिन छ, दुईटा एक छन्, एउटा दुई छ, त्यति आन्सर होइन। अब म दिन्छु एउटा गर्नु त, बुझेन भने थाहा भइहाल्छ। यो गरिसकेको चाहिँ झन् सजिलो होला। यो दुईटा गर्नुहोस् त।
तपाईँले एकदम राम्रो, एकदमै राम्रो, तपाईँले एकदम राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् है, यो तिनवटा एक, तिनवटा एक, एउटा ए, तिनवटा एक, एउटा बी। तपाईँले एकदम राम्रो गर्नु, यो मिलाउनु भयो। अब यो हेर्नुहोस्, एउटा दुई, एउटा तिन, एउटा दुई, एउटा तिन, सकियो। ल यो त अस्ति नै गरेर चाहिँ आउँछ यो सहिलो। अब भोलि अरू हामी भोलि गर्छौँ। हे तेरि, अब यहाँ हेर्नु न, यहाँ नआउने हुन्छ त। यो 2 र 3 लेख्नु, यहाँ 2 र 3 लेख्नु, 2 र 3 लेखियो। यो 2 कतिवटा छ, कतिवटा छ अहिले लेख्नु, अब नआउने हुन्छ त अझ। यहाँ 2 कतिवटा छ भन्दा एउटा छ, 3 कतिवटा छ भन्दा एउटा छ, अब कहाँ आयो? हे तेरि, यो त्यति नआउने सकिएन भने यहाँ एउटा मान्छे उभिएको छ, यहाँ एउटा केटा छ, एउटी केटी छ। यहाँ यो एउटा केटा हो, यो एउटी केटी हो भन्दा आउँछ कि आउँदैन? त्यति हो यो। यो 2 र 3 छ, यो 2 एउटा हो, 3 पनि एउटा हो। जसरी यो एउटा केटा एउटा हो, केटी एउटा हो भने। अब यहाँ हेर्नु न, यहाँ 1 छ, 1 कतिवटा छ? 3टा छ। ए छ, कतिवटा छ? एउटा छ। फेरि 1 आयो, ए कतिवटा छ? 3टा छ। यहाँ बी छ, बी कतिवटा छ भने एउटा छ भन्दा नआउने हुन्छ त। अब यो नआउने हुँदैन, हेर्नु है। मैले ट्राई गर्नु, नआए म सिकाइहाल्छु। एकचोटि ट्राई गर्नु, नआए म सिकाउँछु। ल अब भोलि अरू हामी गर्छौँ। अनि अब त न्युमेरिकल सुरु हुन्छ, अब बिस्तारै जान्छ। ल।